केपी शर्मा ओली नेपालको राजनीतिको एउटा मानकको रूपमा स्थापित हुनुभएको छ। एक होइन अनेक कारण छन् हामीले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पात्रको रूपमा अगाडि सार्नुका पछाडि। हामीलाई थाहा छ यसो गर्दै गर्दा हामी माथिको आक्रमण बढ्नेछ, केपी शर्मा ओली माथिको आक्रमण बढ्नेछ, नेकपा एमालेलाई अब अझै कर्नर पार्ने कोसिस हुनेछ। तर यी सबै चुनौतीहरूलाई चिर्दै नेकपा एमाले आजको बिन्दुमा आइपुगेको छ। शून्यबाट सुरु भएको नेकपा एमाले आज यो स्थितिमा देशको पहिलो राजनीतिक शक्तिका रूपमा कसैको दया मायालाई आइपुगेको छैन। यी चुनौतीहरूको तालुमा टेक्दै, यी चुनौतीहरूको सामना गर्दै, चुनौतीलाई अवसरमा बदल्दै नेकपा एमाले नेपाली जनताको माया र ममताबाट आजको स्थितिमा आइपुगेको छ। त्यसैले यो आन्दोलनको नेतृत्वकर्ता, यो पार्टीको नेतृत्वकर्ता मात्र होइन, यो देशको आशा र भरोसाको केन्द्रबिन्दुका रूपमा रहनुभएका हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई हामीले प्रधानमन्त्रीको रूपमा अगाडि सानेका छौँ। हामीसँग भएको सबैभन्दा मूल्यवान सम्पत्तिलाई हामीले नेपाली जनताको हित र सेवाको लागि समर्पित गर्ने गरी यो निर्णय गरेका छौँ। यसो गर्दै गर्दा पहिलो कारणको रूपमा हामीले उल्लेख गरेका छौँ, विकास र समृद्धिको जुन अधुरो सपना छ कमरेड केपी ओलीको नेतृत्वमा, त्यसलाई हामी पुरा गर्न चाहन्छौँ। हामीले भनिरहनु पर्दैन, नेपालको समग्र आधुनिक विकासको कमसेकम 75 वर्षको इतिहास हेर्नुभयो भने केपी शर्मा ओलीको पालामा जति आशाको सञ्चार, केपी शर्मा ओलीको पालामा जति विकासले गति अहिलेसम्म कहिले पनि लिन सकेको छैन। यो कुनै हामीले नेकपा एमालेको कार्यक्रम भएर मात्र तपाईँलाई भनिरहेका छैनौँ। तथ्याङ्कमा हेर्नुभयो भने नेपाल राष्ट्र ब्याङ्कले निकालेका तथ्याङ्क, अर्थ मन्त्रालयले निकालेका तथ्याङ्क, अरू सरकारी निकायहरूले तथ्याङ्क विभागले निकालेका तथ्याङ्कहरू यहाँहरूले हेर्नुभयो भने तस्बिर आफै बोल्छ। विकास र समृद्धिको वाहकको रूपमा केपी ओलीलाई हामीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ।